नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ मिसन पोडकास्ट। आज हामीले शुभारम्भ पनि गरेका छौँ। कोहलपुर नगरपालिकाका मेयर पूर्णप्रसाद आचार्यज्यूसँग हामीले आज पहिलो एपिसोडमा मिसन पोडकास्टमा चाहिँ हामीले विशेष कुराकानी गर्नेछौँ। बाँकी क्षेत्रमै पहिलो पटक हामीले चाहिँ कोहलपुर सुन्दर नगरीबाट तपाईँहरूसँग प्रविधिको सदुपयोग गर्दै जोडिने कोसिस गरेका छौँ। अन्तिमसम्म हेरेर सल्लाह सुझाव दिनुहुनेछ भन्ने विश्वास पनि गरेका छौँ। र आजको हाम्रो अतिथि हुनुहुन्छ कोहलपुर नगरपालिकाका मेयर पूर्णप्रसाद आचार्य। मेयर साहब, स्वागत छ।
धन्यवाद।
मेयर साहबको जन्म चाहिँ कहाँ भयो?
मेरो जन्म सल्यान कालागाउँ गाविस थियो त्यति बेला। अहिले चाहिँ नि कुमाख गाउँपालिका भएको छ। 2044 साल जेठमा म चाहिँ नि सल्यान जिल्ला कालागाउँ गाविस वार्ड नम्बर 4 सानी विपल भन्ने ठाउँमा चाहिँ म जन्मेको हुँ।
अहिले जन्मभूमितिर कहिले फर्किनु भएको छ कि छैन?
जान्छु म अहिले। अब अहिले स्थानीय सरकार म निर्वाचित भइसकेपछि, प्रमुख भइसकेपछि त अलिक कार्यव्यस्तता बढी भएको छ। अरू बेला त हामी राजनीतिकर्मी भएको कारणले हाम्रा कार्यक्रमहरू कहिलेकाहीँ रुकुम, जाजरकोट, सल्यान भइरहने भएको कारणले म त्यहाँ पुगी पनि रहन्थेन। अरू बेला पनि मेरो आफन्तहरू त्यहाँ हुने भएको कारणले अरू पारिवारिक भेटघाट, पारिवारिक काम कारबाहीको सिलसिलामा पनि हामी त्यहाँ म पुगिरहन्थेँ।
जस्तै कति वर्ष हुँदासम्म तपाईँको बाल्यकाल चाहिँ त्यहाँ बित्यो?
म करिब 12 वर्षको उमेरसम्म म त्यहाँ बसेँ।
12 वर्षसम्म। 12 वर्षसम्मको त्यो सल्यानको त्यो गाउँको केही सम्झना छ?
धेरै कुरा छ नि। अब बाल्यकालको त अहिलेको भन्दा धेरै कुराहरू त बाल्यकालकै सम्झना हुन्छ होइन। आफू जन्मियो, हुर्कियो, मैले प्राविसम्मको पढाइ श्री जनजागृत प्राथमिक विद्यालय थदरा भन्ने ठाउँमा मैले पढेँ। त्यसपछि मैले 6 कक्षा 7 कक्षा जनता मावि रागेचौरमा पढेँ। त्यसपछि 8 कक्षा पढ्नका लागि मात्रै हामी चाहिँ नि त्यो बेला यता तराईतिर छर्यौँ।
पारिवारिक अवस्था कस्तो थियो तपाईँको?
पारिवारिक अवस्था हाम्रो सामान्य नै हो। मेरो बुवा त्यहाँ चाहिँ नि एउटा समाजसेवी, त्यो कालागाउँ गाविसको गाविस अध्यक्ष भइसक्नु भएको थियो। सामाजिक क्षेत्रमा क्रियाशील हुनुहुन्थ्यो। मेरो आमाहरू, मेरो ठुलो बुवा, हाम्रो ठुलो एउटा संयुक्त परिवार थियो। मेरो बुवाहरूको 3 भाइ, मेरो ठुली आमा, कान्छी आमा, मेरो आमा, भनौँ न हामी तिनै भाइका छोराछोरीहरू एउटै घरभित्र एउटै ठुलो एउटा संयुक्त परिवार जस्तै भएर बसेका थियौँ र एउटा सामान्य खेती किसानी गर्ने परिवार नै हो हाम्रो।
जस्तै सामान्य खेती किसान परिवारमा जन्मिनुभयो, त्यो गाउँ छोडेर कोहलपुर आउनुको त्यस्तो केही कारण अथवा केही छ?
हो, मैले अघि अलिकति जोडेँ नि, मेरो बुवा त्यहाँको चाहिँ एउटा सामाजिक व्यक्तित्व हुनुहुन्थ्यो। गाविस अध्यक्ष भइसक्नु भएको थियो। विशेष गरी नेपाली कङ्ग्रेसमा एउटा जिल्ला स्तरको पार्टीको नेताका रूपमा काम गरिरहनु भएको थियो। पछि द्वन्द्व सुरु भयो, माओवादीहरूको सशस्त्र द्वन्द्व सुरु भयो। द्वन्द्व सुरु भइसकेपछि कि मेरो बुवाले राजनीति, विशेष गरी नेपाली कङ्ग्रेस को राजनीति छोड्नु पर्थ्यो, आम सामान्य नागरिक जस्तो भएर बस्नुपर्ने थियो। त्यो शर्त थियो साथीहरूको, मेरो बुवाले भनेअनुसार। अब बुवाले चाहिँ नि त्यो शर्त नमानेपछि मेरो बुवालाई भौतिक आक्रमणको प्रयास भयो पटक पटक। भौतिक आक्रमणको प्रयास भइसकेपछि मेरो बुवा त्यहाँ बस्न सक्ने परिस्थिति बनेन। अब बुवा त्यहाँ बस्न नसक्ने परिस्थितिमा हाम्रो घर पनि पछि त्यति बेला चाहिँ नि द्वन्द्वकालीन अवस्थामा विद्रोही पक्षका साथीहरूले त्यो घरमा पनि चाहिँ उहाँले ताला लगाउनु भयो। हामी त्यहाँ बस्न सक्ने वातावरण बनेन। त्यसपछि हामी 2056 साल भाद्र महिनामा त्यहाँबाट चाहिँ बसाइसराई गरेर बर्दिया, अहिले त अब गेरुवा गाउँपालिका छ क्यारे होइन, बर्दियाको पाताभार गाविस थियो त्यो बेला। हामी त्यहाँ एक वर्ष जति बस्यौँ। पछि हामी 57 सालमा, 2057 सालमा कोहलपुरमा फेरि आयौँ।
जस्तै मैले थोरै कुरा बुझ्न चाहेँ, जतिखेर तपाईँको घरमा ताला लगाउँदाखेरि बुवालाई भौतिक आक्रमण हुँदाखेरि त्यस्तो केही किस्सा छ बिर्सनै नसक्ने?
त्यो धेरै कुराहरू छ नि। अब मेरो बुवा कसो थियो भने म सानो, अब हामी त 56 सालमा बसाइसराई गऱ्यौँ, द्वन्द्व सुरु त 2052 सालमा भइसकेको थियो भने त्यो बेला त म 8 वर्षकै पनि पुग नपुग 8 वर्षको थिएँ। त्यो बेलै मेरो बुवालाई आक्रमण भइसकेको थियो एक किसिमले। 2052 साल फागुन 1 गते मेरो बुवा चाहिँ नि कार्यालयकै कामको सिलसिलामा सल्यान खलङ्गा आउँदै गर्दा त्यो बेला मोटर बाटोहरू थिएन, पैदलै हिँड्न पर्थ्यो गोरेटो बाटोहरूमा। त्यो बाटोमा हिँड्दै गर्दा मेरो बुवालाई ठुलो आक्रमण भएको थियो। मेरो बुवा बाँच्न सफल हुनुभएको थियो। त्यो घटनाले पनि मलाई एकदमै एउटा अहिले पनि सम्झिँदा त्यो पीडादायी हुन्छ।
पछि मलाई लाग्छ 54 सालमा मेरो बुवालाई मार्ने भनेर कपडाको हुलिया मिलेर अर्को मान्छेलाई त्यो बेलाका माओवादी साथीहरूले मार्नुभयो, खुकुरीले काट्नुभयो। संयोगले उहाँ पनि काङ्ग्रेससँगै सम्बद्ध कार्यकर्ता हुनुहुँदो रहेछ। पछि हाम्रो 3वटा घर थिए, मैले अघि पनि भने बुवाहरूको 3 भाइ हुनुहुन्थ्यो। कुनै पनि बेला हामी अलग हुन सक्छौँ भनेर उहाँहरूले घर व्यवस्थापन गरिसक्नु भएको थियो। हामी चाहिँ गाउँको घरमा थिएँ म त्यो दिन। अनि हामी यता जिउला भन्ने हुन्छ नि, पहाडतिर त यता गाईबस्तुहरू पाल्ने, खेतीपाती गर्ने, खोलाको किनारमा गाउँको घरबाट जिउलाको घरमा आउने भनेर बिहान म करिब 7 बजेको समयमा, त्यो पुस माघको बेला जाडो थियो, आउँदै गर्दा बाटोमा मलाई धेरैजना आमाहरूले मलाई समातेर रोएर, ल त चाहिँ अब टुहुरो भइस्, तेरो बुवालाई चाहिँ मारिदिए, बर्बाद भइस् भनेर रोएको, मलाई अङ्कमाल गरेको, अब म चाहिँ अन्यलमा परेको, के भने होलान् के गरे होलान् जस्तो लागेको। त त्यो बेला के भएर रहेछ भने मेरो बुवालाई मार्न भनेर माओवादी साथीहरूले अर्को मान्छेलाई मारिदिएका। तर म्यासेज चाहिँ के आएको रहेछ भने हिरालाल आचार्यलाई चाहिँ नि माओवादीले मारिदिए भन्ने। त्यो बेला टेलिफोनको जमाना थिएन, त्यति सहज पहुँच थिएन। अनि त्यहाँ बाटोमा मान्छे, किनभने त्यो एरियामै माओवादीले कसैलाई मार्न खोजेका थिए भने तत्कालीन रूपमा मेरै बुवालाई मार्न खोजेका थिए भनेपछि उसैलाई नै मारे भन्ने खबर चाहिँ मेरो घरमा आइपुग्यो। अनि रुवाबासी भयो। पछि एकाध घन्टापछि मेरो अङ्कलहरू, मेरो ठुलो बुवाहरू त्यो घटनास्थल घटेको ठाउँमा जाँदा मेरो बुवा नभएर अर्को मान्छे पर्नु भएको रहेछ।
कहाँ जानुभएको रहेछ त्यो दिन बुवा चाहिँ?
मेरो बुवा त अगाडि क्रस भइसक्नु भएको रहेछ, साथीहरू पछाडि पछाडि पिछा लागिरहेको रहेछन्। अब पहाडमा जिउला भन्ने मैले अघि जिउलामा टन्न कुहिरो लाग्छ नि बिहान पख, बाक्लो हुस्सु लाग्छ नि।
कसैले देखिने पनि हुँदैन।
अनि बुवा चाहिँ नि क्रस हुनुभएछ सल्यानतिर, उहाँ चाहिँ नि रुकुम चौरदारी चाहिँ नि सेवा केन्द्रमा जाने भनेर आउनुभएछ। पहाडमा त्यो बेला कपडाको पसल नै कति हुन्थ्यो र, थानको कपडा लगाउनु पर्थ्यो, अहिले जस्तो रेडिमेड कपडाहरू हुन्थेन। मेरो बुवाले लगाउने कपडा र उहाँले लगाएको कपडा एउटै थानको परेछ। अनि जो साथीहरू मेरो बुवाको पिछा गर्नुभएको थियो, जसलाई उनीहरूलाई हुलिया दिएको थियो, यस्तो कपडा लगाएको छ, यस्तो लट्ठी समाएको छ, यस्तो ब्याग बोकेको छ, यति गहुँ गोरो छ, यति अल्को छ, यति हो, जुन हुलिया दिएको थियो त्यो हुलिया चाहिँ नि उहाँसँग मिल्दोजुल्दो रहेछ। बुवा चाहिँ हिँडिहाल्नुभयो आफ्नो बाटो। उहाँ आएर त्यो ठ्याक्कै बिचमा चिया खाने ठाउँमा चाहिँ नि जाडोको बेला ल चिया खानु पर्यो भनेर त्यो विशेष गरी खोला किनारमा बटुवाहरूलाई अथवा गोरेटो बाटो हिँड्ने मान्छेहरूलाई चिया खुवाउनको लागि बनाएका साना साना घुम्तीहरू, टहराहरू हुन्थे। त्यहाँ चिया खान भने उहाँ बस्नुभएको, पछाडिबाट गएका साथीहरूले यसो हेरे, जुन हुलिया उनीहरूले प्राप्त गरेका थिए त्यो व्यक्ति त यही हो, हिरालाल आचार्य त यहाँ चिया खान लाग्नु भएको रहेछ भनिसकेपछि अनि साउजीलाई ल साउजी 3 कप चिया पकाउनुहोस् भने साउजी चिया पकाउन लाग्नुभयो। जाडोको बेला जकेट लगाएर जाने साथीहरूले पछि चैन खोलेर खुकुरी निकालेर त्यहाँ छप्काए। त्यो बेला मेरो बुवा धेरै अगाडि पुगिसक्नु भएको रहेछ।
जस्तै तपाईँ त्यति हजुर।
त्यसरी संयोगले बाँच्नुभयो होइन। यो राजनीतिसँग जोडिएको कुराहरू थुप्रै कुराहरू छन्। पछि अब मेरो बुवा घरमा हुँदै गर्दा पहाडको घरमा त अब राँके जुलुसहरू लगाउने चलन थियो नि त्यो बेला माओवादीहरूको, तपाईँहरूको त उमेर अझै सानो छ होइन। त्यो बेला डाँडा डाँडामा राँके जुलुसहरू लगाउने होइन, उनीहरूले आफ्नो नाराहरू उच्चारण गर्ने, भाषण गर्ने, त्यो गर्दै गर्दा त्यो सबै अब त्यो जुलुस लगाउनेहरू मेरै घरमा आउँछन् कि, मलाई मार्छन् कि, मेरो आमालाई मार्छन् कि, त्यो खालको सन्तास, त्यो खालको मनोविज्ञान थियो। अब अरू बाँकी बाल्यकालमा त्यति रमाइलो हुन सकेन, किनभने यो द्वन्द्वको कारणले गर्दाखेरि मेरो बाल्यकाल त्यति उत्साहप्रद हुन सकेन, निराशामै बित्यो। तथापि अब स्कुल पढ्दै गर्दा साथीभाइहरूसँग खेल्दै गर्दा होइन, त्यो त छुट्टै अर्को खालको चाहिँ नि एउटा रमाइलो वातावरण त छँदैछ। अब त्यो सबै मेरो बाल्यकाल विशेष गरी एउटा अविस्मरणीय रूपमा मेरो जन्मस्थानमा नै बित्यो। पछि चाहिँ हामी अब 56 सालदेखि यता आएका।
जस्तै परिवार केही वर्ष बर्दिया पनि बस्यो भन्नुभयो,
बर्दिया हामी करिब करिब 10 महिना जति मात्रै बस्यौँ।
कसो घरमा बस्नुभयो?
56 सालमा हामी गएर त्यहाँ मेरो बुवाको साथी हुनुहुन्थ्यो, अहिले उहाँ पनि यहीँ कोहलपुर 8-10मै घर बनाउनु भएको छ। मेरो बुवा काला गाउँको गाविस अध्यक्ष हुनुहुन्थ्यो, अनि मेरो बुवाको साथी बडा गाउँको गाविस अध्यक्ष हुनुहुन्थ्यो कि दुईवटा गाविस।
ए ए
अनि उहाँहरूको जग्गा जमिन बर्दियामा एकदम प्रशस्तै थियो। उहाँहरूको कमैयाहरू राखेर बस्नुभएको थियो उहाँहरू 56 सालतिर। त्योभन्दा अगाडि पछि 57 सालमा त कमैया मुक्ति चाहिँ घोषणा भयो। अनि उहाँको ठुलो मौजा, उहाँको ठुलो जग्गा जमिन थियो। अनि उहाँकै घरमा बसेर त्यो सङ्कटको बेला उहाँले हामीलाई चाहिँ हामी कहाँ बसेर बच्चा बच्ची पढाउनु भनेर अब हामी उहाँको घरमा बसेर एक वर्ष जति बस्यौँ। 10 महिना करिब भाद्रमा गएर पछि असारमा मैले आफ्नो 8 कक्षाको परीक्षा दिएर रिजल्ट आइसकेपछि हामी फेरि 57 सालमा कोहलपुर आइपुग्यौँ।
जस्तै गाउँमा हुनुहुन्थ्यो, गाउँबाट यहाँ आउँदाखेरि केही परिवर्तन पनि देख्नुभयो होला। अनि त्यसपछि यहाँ आइसकेपछि चाहिँ त्यहाँदेखिको दैनिकी चाहिँ कसरी चल्यो?
परिवर्तन
त्यहाँभन्दा केही कष्टकर चल्यो कि अथवा त्यहाँभन्दा यहाँ सुरुमा आउँदाखेरि त केही त गाह्रो त पक्कै पनि भयो होला।
अब यस्तो, अब म एउटा चाहिँ नि अब बच्चा उमेरकै अथवा बालकै भएको कारणले स्वाभाविक रूपले बालकहरूलाई, बच्चाहरूलाई कुनै पनि नयाँ ठाउँमा समायोजन हुन सजिलो हुन्छ होइन। हाम्रो लागि केही दिनको लागि मात्रै हामीलाई कठिन भयो, अन्यथा हामीले साथीभाइ सङ्गी बनाउने कुरामा हामीलाई समस्या भएन। तर त्यो समस्या चाहिँ मेरो आमामा मैले महसुस गरेको थिएँ कि किनभने एउटा जीवनको 40औँ वसन्त, 40औँ वर्ष होइन आफ्नो चाहिँ नि एउटा थाँत थलोमा पहाडी चाहिँ जनजीवनमा बिताएको मान्छे यहाँ आउँदै गर्दा यहाँको रहनसहन, यहाँको जनजीवन, यहाँको भूगोल, यहाँका मान्छेहरू, विशेष गरी अब यहाँ त अब थारू समुदाय, मधेसी समुदाय नागरिकहरूसँग समायोजन हुँदाखेरि चाहिँ केही नै अलिकति कठिन भयो मेरो आमासम्मलाई, त्यो मलाई थाहा छ। हामीलाई चाहिँ केही दिन मात्रै हो, त्यसपछि हामी त अब साथीभाइहरूमा घुलमिल हुने बच्चा बच्ची थियौँ होइन। अब ठाउँको ठाउँ साथी बनाउने, खेल्ने कुद्ने, हामीलाई त एक किसिमले पहाडभन्दा तराई नै सजिलो लाग्यो।
गाडी देख्न पाइन्थ्यो।
गाडी देख्न पाइयो, साइकल चढ्न पाइयो होइन, राम्रा स्कुलमा गएर पढ्न पाइयो।
यहाँ आउँदाखेरि कस्तो लाग्थ्यो त्यो गाडी ऊ देख्दाखेरि सुरुमा?
होइन, मैले गाडी त पहिलोपटक अलि सानैमा मैले सल्यानमा देखेको हुँ। मेरो ठुलोबाले मलाई खैराबाङ भगवती माताको दर्शन गर्न लिँदा सानोमा मैले त्यहाँ गाडी देखेको हुँ। त्यो मलाई लाग्छ 54 53 54तिरको कुरा हुनुपर्छ होइन, म ठ्याक्कै बिर्सेँ। पछि अब कस्तो थियो भने अब यहाँ हाम्रो मामाको घर पनि यहीँ थियो, त्यसो भएर यहाँ आउने जाने क्रम पनि हाम्रो केही एक डेढ वर्ष अगाडिबाट पनि थियो। अब बस चढ्न भनेपछि त मलाई थकाइ नै लाग्थेन। त्यो हामी चाहिँ नि सल्ली बजारबाट बस चढेर आउँथ्यौँ। अब यो बर्खाको बेला त बोटेचौरसम्म आउनु पर्थ्यो होइन, धेरै वर आउनु पर्थ्यो। अलि हिउँदको बेला चाहिँ नि सल्ली बजारसम्म हुन्थ्यो। अब कोहलपुर आउनु थाल्यो भने चाहिँ नआइदिए हुन्थ्यो भन्ने लाग्थ्यो। यो बस अझै परसम्म गयो हुन्थ्यो, आज दिनभरि रातभरि बस चल्यो हुन्थ्यो, झर्न नपाए हुन्थ्यो, त्यस्तो खुसी लाग्थ्यो कि बसमा चढ्दाखेरि त्यो बेला।
जस्तै यहाँ आइसकेपछि बा आमालाई घर परिवारले जसरी घुल्ने लिन गाह्रो भयो, कहिले देख्नु भएको थियो तपाईँ आमा चाहिँ रोइराखेको अथवा यस्तो कठिन परिस्थितिमा यस्तो भयो भनेर त्यस्तो कहिले भेट्नुभयो?
होइन, यस्तो हो, अब त्यो दुःखका दिन त धेरै छन् होइन, किनभने हामी त खुसीले बसाइसराई गरेर आएको होइन नि त, हामीसँग भएको जायज जेठा सम्पत्ति ल्याएर आउन पाएको होइन नि त। हामी त एक किसिमले आन्तरिक शरणार्थी जस्तो भएर आफ्नो थाँत थलो छोडेर आएको हो। पछि मेरो बुवा अलिकति आध्यात्मिक प्रकृतिको मान्छे हुन्थ्यो, प्रवृत्ति थियो उहाँको। उहाँ चाहिँ नि इन्डिया जानुभयो। इन्डियाको पछि यो मुम्बईमा नासिक भन्ने जिल्लामा रामहरू वनवास बसेको ठाउँ भन्ने एउटा किंवदन्ती रहेछ, उहाँ गएर बसिदिनु भयो। मैले बुवासँग धेरै वर्ष हाम्रो चाहिँ नि ग्याप पनि भयो पारिवारिक रूपमा। बुवा चाहिँ नि उता गइदिइसकेपछि यहाँ आमाको संरक्षकत्वमा हामी हुर्क्यौँ। अब आमाले धेरै दुःख गर्नुभयो, धेरै सङ्घर्ष गर्नुभयो हामीलाई पढाउनका लागि। मेरो एउटा दिदी, दुईवटा बहिनी, म चार भाइ बहिनीहरूलाई पढाउनलाई मैले त्यो सङ्घर्ष जुन मेरो आमाले गर्नुभयो त्यो अहिले कल्पना गर्दा पनि आङजिनिङ्ग हुन्छ, त्यो खालको दुःख आमाले गर्नुभयो। र सँगसँगै आमासँग चाहिँ नि हामी आमाको अभिभावकत्वलाई स्वीकार्यौँ, आमाको अभिभावकत्वमा हामी हुर्किन पायौँ। त्यो बेला आमाले कतिपय अवस्थामा हामीलाई कथा कहानीहरू, हाम्रो परिवारको अवस्था, पहाडको अवस्था, विगतको अवस्थाका बारेमा सुनाउँदा अहिले हामी चाहिँ नि अत्यन्तै कष्टकर जीवन भोगिरहेका छौँ, अत्यन्तै समस्याग्रस्त अवस्थामा हामी छौँ र यो अवस्थाबाट हामी माथि उक्लनका लागि हामीले धेरै मेहनत गर्नुपर्नेछ, धेरै परिश्रम गर्नुपर्नेछ, धेरै अनुशासित हुनुपर्नेछ भन्ने कुरा चाहिँ हामीलाई आमाले पटक पटक भनिरहनुहुन्थ्यो। हामीलाई त्यो निर्देशन, त्यो चाहिँ नि सुझावहरू दिइरहनुहुन्थ्यो। र आमाको आँखामा आँसु त मैले धेरै पटक देखेको छु, एकपटक दुई पटक मात्र होइन, धेरै पटक देखेको छु मैले आमालाई।
रुनु भएको छ कहिले सँगै?
किनभने आमालाई आफ्नो छोराछोरीलाई, आफ्नो सन्तानलाई राम्रोसँग शिक्षा दीक्षा दिन सकौँ, उनीहरूको लालन पोषण राम्रोसँग गर्न सकौँ भन्ने आमालाई एकदमै थियो। तर कतिपय अवस्थामा हामी अभावबाट गुज्रिरहेका थियौँ। त्यो स्थितिमा आमाले अरूका बच्चा बच्चीलाई हेरेर, अरूको अभिभावकत्व हेरेर होइन, अरूको चाहिने लालन पोषण पालन, अरूको चाहिँ शिक्षा दीक्षा त्यो हेरेर आमालाई चाहिँ नि बच्चा सन्तान जन्माए तापनि कहीँ कतै एउटा कर्तव्य पुरा गर्न सकिनँ कि मैले होइन, मैले आफ्नो कर्तव्य पुरा गर्न नसकेकोमा आमालाई चाहिँ नि स्वयं आमालाई पीडाबोध भएको जस्तो हामीले महसुस गर्थेँ। मैले जे एउटा अभिभावकत्वबाट सन्तानको खुसीको लागि गर्नुपर्ने थियो त्यो गर्न सकेनौँ कि भन्ने आमाहरूलाई भरम थियो।
तर हामीलाई के थियो भने मेरो आमाले अथवा मेरो परिवारले, मेरो बुवाले जे गरिरहनु भएको छ यो संसारको उत्कृष्ट आमा बुवाले गर्ने काम गरिरहनु भएको छ भन्ने चाहिँ नि मलाई लाग्दथ्यो।
जस्तै त्यो पारिवारिक हिसाबमा जस्तै बुवा नहुँदाखेरि बुवाको अभाव चाहिँ जस्तै आमाले कसरी परिपूर्ति गरिराख्नु भएको थियो? एउटा जस्तै बालबच्चाले जस्तै बुबा नहुँदाखेरिको अभाव चाहिँ धेरै हुन्छ।
करिब 5-7 वर्ष नै बुवा चाहिँ नि नेपालभन्दा बाहिर रहनुभयो। त्यो बिचमा आमाले अब मातृत्व, पितृत्व, भातृत्व सबै कुरा चाहिँ आमाले पुरा गर्नुभयो।
कहिले सोध्नु भएको थियो तपाईँले त्यतिखेर बुवा कहाँ हुनुहुन्छ भनेर कहिले सोध्नुभयो?
होइन, त्यो त हामीलाई थाहा थियो, तर त्यो बेला यस्तो सञ्चारको समय थिएन, बुवा पनि त्यति धेरै सम्पर्कमा रहिदिनु भएन। त्यो बेला अब हाम्रा पहाडतिरका चाहिँ आफन्तहरू इन्डिया जाने आउने त्यो प्रचलन अहिले पनि छ। उहाँहरूकै माध्यमबाट हाम्रो चिठी आदान प्रदान हुन्थ्यो। त्यो बेला चिठी पठाउने गरिन्थ्यो, घरको हालखबर, अनि उताबाट पनि फेरि बुवाले चिठी पठाउनुहुन्थ्यो होइन। त्यसरी हामी चाहिँ नि आफ्नो अवस्थाका बारेमा चाहिँ परिचित हुन्थ्यौँ।
त्यसपछि तपाईँ यहाँ आइसकेपछि उच्च शिक्षाको लागि कहाँ पढ्नुभयो?
मैले त अब 9 कक्षा म यहीँ त्रिभुवन माध्यमिक विद्यालय कोहलपुरमै म चाहिँ नि भर्ना भएँ। 10 कक्षा मैले एसएलसी पनि यहीँबाट दिएँ। त्यसपछि मैले 11 र 12 बागेश्वरी बहुमुखी क्याम्पसबाट गरेँ। त्यसपछि मैले बिएड शिक्षा क्याम्पस सुर्खेतबाट गरेँ र मैले एमए चाहिँ नि त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसबाट गरेँ।
जस्तै तपाईँको राजनीतिकमा पनि थोरै गर्छु। जस्तै बुवालाई त्यस्तो जुन गाविसको हुँदाखेरि त्यस्तो भएको थियो, जस्तै समाजसेवा गर्छु भन्दा माओवादीको आक्रमण बढेर ऊ भयो। त्यसपछि तपाईँको राजनीतिक चाहिँ मैले चाहिँ विद्यार्थी राजनीतिकमा यसरी चाहिँ अब गर्नुपर्छ है मैले भनेर त्यो सोच चाहिँ कहाँबाट आयो?
होइन, अब त्यो मेरो बुवाको त्यो दुःख, हाम्रो परिवारले झेलेको दुःख हेर्दा हामी राजनीति गर्न सक्छौँ, म राजनीतिमा आउन सक्छु भन्ने त मलाई सुरुको दिनमा थिएन। फेरि मेरो आमाले सधैँ भन्नुहुन्थ्यो, बाबु भुलेर पनि राजनीति नगर्नु नगर्नु, तिमीले जागिर खाऊ, तिमीले जागिर खाएको हेर्ने मन छ मेरो, मेरो छोराले जागिर खाएको छ भन्ने कुरा म देख्न चाहन्छु भन्ने मेरो आमाको सपना थियो। पछि कस्तो भयो भने शान्ति प्रक्रियामा हामी गयौँ। शान्ति प्रक्रियामा गइसकेपछि संविधान सभाको निर्वाचन आयो। अनि अलिकति मनमा बदलावको भावना, प्रतिशोधको भावना पनि जन्मियो कि मेरो। त्यो संविधान सभाको चुनाव त एक किसिमले भन्ने हो भने माओवादी भर्सेस कङ्ग्रेस जस्तो देखिन्थ्यो नि, किनभने विद्रोही पक्ष भनेको माओवादी, सरकार पक्ष भनेको कङ्ग्रेस भन्ने एउटा म्यासेज थियो नि त। त्यसको कारणले यो माओवादीहरूले चुनाव लड्ने चुनावमा माओवादीलाई जसरी पनि हराउनुपर्छ, हामीलाई दुःख दिएका हुन्, माओवादीको कारणले गर्दा हामीले थाँतथलो छोड्नु पर्यो, मैले दुःख पाएँ, त्यही भएर यो माओवादीको विरुद्धमा लाग्नुपर्छ भन्ने त्यो चाहिँ नि एउटा भावना, बदलावको भावना ममा आयो। र 64 सालको संविधान सभाको निर्वाचनमा म बेसै गरी कङ्ग्रेसका पक्षमा लागेँ, यहीँ कोहलपुरमै।
के गर्दै हुनुहुन्थ्यो त्यतिखेर?
त्यो बेला कङ्ग्रेसको संविधान सभा, त्यो बेला संविधान सभाको चुनाव थियो नि त 64मा।
हजुर।
64को संविधान सभाको चुनावमा कङ्ग्रेसबाट गजेन्द्र हमाल लड्नु भएको थियो, माओवादी तिलक परियार लड्नु भएको थियो। कङ्ग्रेसको मान्छेलाई जिताउनुपर्छ, अब माओवादीलाई हराएर देखाउनुपर्छ, किनभने माओवादीले हामीलाई दुःख दिएका हुन् भन्ने त्यो मेरो बाल मनोमस्तिष्कमा थियो नि त। म यसरी लागेँ त्यो बेला। अनि मेरो त्यो खटन पटन, त्यो इमान्दारिता, त्यो क्रियाशीलता देखेर मेरो पार्टीको, कङ्ग्रेस पार्टीका नेताहरूले मलाई नोटिस गर्नुभएछ कि ओहो यो केटा को रहेछ, बडो अनुशासित तरिकाले चाहिँ लागेको छ, बडो मर्यादित तरिकाले लागेको छ। चुनावमा हुन्छ नि त कहिलेकाहीँ, चुनावमा पनि चुनावमा लागेपछि त हाम्रा साथीहरू त खर्च माग्छ नि त, चुनाव खर्च चाहियो, यो केटाले त खाजा पनि माग्दैन, यसले भोक पनि मान्दैन क्या, यसरी चाहिँ समर्पित गरेर लाग्ने केटा को हो भनेर नेताहरूले पहिचान गर्नुभयो। र संविधान सभाको निर्वाचन सकिसके लगत्तै 65 सालमा बागेश्वरी क्याम्पसमा सोभिको निर्वाचन हुँदै गर्दा मेरो पार्टीको नेताहरूले यो केटालाई चाहिँ हामीले अगाडि बढायौँ भने, मलाई थाहा छ त्यो बेलाको पार्टीको यहाँको क्षेत्रीय सभापति नारायण प्रसाद गौडेल हुनुहुन्थ्यो, उहाँले भनेको कुरा मलाई थाहा छ। त्यो बेला सोभिको सभापति बागेश्वरी क्याम्पसमा प्रकाश सिग्देल हुनुहुन्थ्यो। एक दिन प्रकाश सिग्देललाई राखेर मलाई राखेर नारायण गौडेलले के भन्नुभएको थियो भने, हेर प्रकाश, म यो पूर्ण आचार्यलाई विगत 4-5 वर्षदेखि चिन्छु, किनभने पहिलोपल्ट मेरो घरमा उहाँ जानुभएको थियो र पार्टीलाई सङ्कट परेको बेला पार्टीको झन्डा बोक्ने मान्छे नि हुँदैन, त्यो बेला सबै अवसरवादीहरू तितर बितर हुन्छन्। पार्टीलाई सङ्घर्षमा कठिन समयमा काम लाग्ने मान्छेहरू भनेका बहुत थोरै हुन्छन्। पार्टीलाई यस्तै द्वन्द्व फेरि आउन पनि सक्छ, फेरि पार्टीलाई सङ्घर्षको दिन पनि आउन सक्छ। त्यो बेला यो केटाले चाहिँ पार्टीको चारताले झन्डा बोक्छ है, यो केटा त्यो परिवारको केटा हो, त्यसरी यो केटालाई तिमीले प्रोत्साहन गर, अगाडि बढाऊ, 65 सालको सोभिको निर्वाचनमा केटालाई तिमी सभापतिको उम्मेदवार बनाऊ भनेर भनेको त्यो पिपल चौतारामा त्यो बेला मलाई अहिले पनि याद छ। मैले त्यो बेला 64को संविधान सभाको निर्वाचनमा होमिँदै गर्दा म सोभि सभापति हुन्छु भन्ने मलाई थाहै थिएन।
मैले भने नि बदलावको भावले म त्यहाँ उत्रेको थिएँ, तर त्यसलाई पार्टीका नेताहरूले नोटिस गर्नुभयो, यो कुरा जेन्युन छ भन्ने उहाँले मूल्याङ्कन गर्नुभयो।
जित्नुभयो कि के हार्नुभयो त्यतिखेर?
म चुनाव लडेँ, मैले हारेँ।
ए,
मैले चाहिँ नि सोभियत सभापतिमा मैले चुनाव हारेँ। हारिसकेपछि पनि अब चुनाव त प्राविधिक कुरा न हो, चुनाव त अब सधैँ जितिरहने सधैँ हारिरहने भन्ने कुरा हुन्न होइन।
हार्दा कस्तो हुँदो रहेछ मेयर साहब, थोरै बताइदिनु।
हार्दा त पीडा हुन्छ नि। पहिलो मेरो चाहिँ नि एउटा पब्लिकमा गएर चुनाव लडेको होइन, एउटा चाहिँ नि विद्यार्थीहरूका बिचमा गएर चुनाव लडेको मेरो जीवनको पहिलो चुनाव थियो नि त। त्यो चुनाव मैले हारेँ।
हार्दाखेरि कहिले
हारिसकेपछि मलाई चाहिँ पीडा भयो। फेरि पनि मेरो नेताहरूले मलाई ढाडस दिनुभयो। मलाई याद छ 65 साल चैत्र 6 गते सोभियो निर्वाचन भयो, मैले चुनाव हारेँ। र मलाई लाग्छ चैत्रकै अन्तिममा हुनुपर्छ, पिपरीको कृषि तालिम केन्द्रमा त्यहाँ ट्रेड युनियनको क्षेत्रीय प्रशिक्षण कार्यक्रम थियो। त्यो बेला त हाम्रो मध्यपश्चिम क्षेत्र थियो। त्यो बेला सुशील दाई नेपाली काङ्ग्रेसको पछि पार्टी सभापति हुनुभयो, देशको प्रधानमन्त्री हुनुभयो। त्यो बेला सुशील दाई चाहिँ नि त्यहाँ उपसभापतिको हैसियतले मलाई चाहिँ कार्यवाहक सभापति भइसक्नु भएको थियो। कार्यवाहक सभापति भइसक्नु भएको थियो। त्यो कार्यक्रममा आएको बेला मलाई नारायण गौडले लिएर जानुभयो, मलाई चिनजान गराउनु भयो। दाई पूर्ण आचार्य बाइसरी क्याम्पसमा चुनाव हुँदा सभापतिको उम्मेदवार नेवीसँग तर्फबाट थिए, उनले चुनाव थोरै मतले हारे भन्नुभयो। मलाई सुशील दाईले धाप मार्नुभयो। मलाई अहिले पनि सुशील दाईले धाप मार्नुभयो कि जस्तो लाग्छ बेला बेला। उहाँले के भन्नुभयो भने चुनाव त मैले पनि हारेको नि भन्नुभयो। 64को संविधान सभा चुनावमा उहाँले पनि हार्नु भएको थियो कि नेपालबाट, बेपत्तासँग हार्नु भएको थियो, नमजासँग हार्नु भएको थियो। र उहाँले भन्नुभयो लोकतन्त्रमा चुनाव हार्ने जित्ने कुराको अर्थ रहँदैन। लोकतन्त्रको सुन्दर पक्ष भनेको आवधिक निर्वाचन हो र लोकतन्त्रमा हामीले हारलाई स्वीकार्नुपर्छ। चुनाव मैले पनि हारेको हुँ, त्यसो भएर म आत्तिएको छैन, तिमी पनि नआत्तिऊ है बाबु, तपाईँ नआत्तिनुहोस् है, तर तपाईँ निरन्तर लाग्नुहोस्। तपाईँ निरन्तर लाग्नु हो भने तपाईँले एक दिन चुनाव जित्नुहुन्छ, म तपाईँलाई माया गर्छु भनेर सुशील दाइले मलाई धाप मारेको त्यो मेरा लागि ठुलो प्रेरणाको विषय बन्यो। पछि मैले सोभियो अर्को पालि सोभियो लड्ने अब मेरो विकल्प थिएन। तथापि मैले अब एकपटक निर्वाचनमा पराजित भइसकेपछि अरू बाँकी हाम्रा उपसभापति सचिव साथीहरू हुनुहुन्थ्यो, उहाँलाई मौका दिनुपर्छ भनेर म त्यहाँ क्याम्पसबाट निस्केँ। म नेपाल विद्यार्थी सङ्घको जिल्ला कार्य समितिको उपसभापति, मलाई प्रकाश सिग्देलले उपसभापतिमा मनोनयन गर्नुभयो। म उपसभापति भएको नाताले जिल्लाभरि नेवी सङ्घको सङ्गठन विस्तार गर्नतर्फ लागेँ र पछि 2070 सालमा म नेपाल विद्यार्थी सङ्घ बाँकेको अध्यक्षमा निर्वाचित भएँ।
जस्तै तपाईँ त्यो माओवादीले नै हराउनै पर्छ भन्ने त्यो एउटा मानसिकताबाट, बाल मानसिकताबाट
त्यो बाल मानसिकता, त्यो बाल मनोविज्ञान थियो। किनभने जुन जीवनमा कष्टकर जीवनको सामना गर्नु पर्यो नि, कष्टकर समयको सामना गर्नु पर्यो नि, यसको मुख्य कारण भनेकै तत्कालीन विद्रोही माओवादी पक्ष हो भन्ने मेरो बुझाइ थियो।
अनि राजनीति भनेको यो रहेछ भनेर कहिले बुझ्नुभयो? तपाईँले हारिसकेपछि बुझ्नुभयो कि?
होइन, राजनीति त मैले पछि वडा अध्यक्ष पनि लडेँ नि म।
हजुर,
पछि त म 2074को स्थानीय निर्वाचनमा वडा अध्यक्ष पनि लडेँ, त्योभन्दा पहिला म नेपाल विद्यार्थी सङ्घ बाँकेको अध्यक्ष पनि लडेँ। 64 सालको संविधान सभाको निर्वाचन पछाडि मैले चाहिँ नि पार्टीको सिद्धान्त, पार्टीको विचार, लोकतान्त्रिक मूल्य मान्यता, अब हामी लाग्न त जनआन्दोलनमा पनि ढुङ्गा हान्न गएकै हो, नेपालका सडकहरूमा पनि आन्दोलनमा गएकै हो। त्यो बेला पनि कस्तो थियो भने घरबाट एकजना नगएपछि माओवादीले नाम टिपेर राखेका छन् भनेर हामीलाई सामुदायिक वनले चाहिँ नि गाडीको व्यवस्था गर्थ्यो, त्यो गाडी चढेर हामी घरबाट एकजना जान्थ्यौँ आन्दोलन गर्न। त्यो बेला म जान्थेँ, तर त्यति बेला मैले धेरै राजनीतिहरू बुझिसकेको थिइनँ। वैचारिक रूपले चाहिँ राजनीतिका सिद्धान्त विचारहरू मैले त्यति प्रष्ट रूपमा म व्यक्त गर्न सक्ने, बुझ्न सक्ने अवस्थामा थिइनँ। जब म स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन मैले पराजित भएँ, त्यसपछि म एक किसिमले विद्यार्थी नेता भएँ। विद्यार्थी नेता भएको हैसियतले विभिन्न प्रशिक्षणहरूमा, सभा सम्मेलनहरूमा मैले सहभागिता जनाउने अवसर प्राप्त गरेँ। त्यसपछि कङ्ग्रेस त यो मानेले कङ्ग्रेस पार्टीमा मैले थप अगाडि बढ्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने कुराको बोध हुँदै गयो र म अगाडि बढ्दै गएँ। मैले अब 65को सोभियो निर्वाचन लगत्तै पार्टीका बारेमा, विचारका बारेमा स्पष्ट हुने अवसरहरू मैले प्राप्त गरिसकेको थिएँ।
जस्तै वडा अध्यक्ष पनि हार्नुभयो, त्यसपछि चाहिँ हारै हारको जस्तै दुईवटा हार बेहोरिसकेपछि अब चाहिँ जस्तै एउटा एकातिर घरको आमाले चाहिँ अब राजनीतिक चाहिँ गर्दै नगर भनेर त्यस्तो छेकिरहने, उतापट्टि पनि फेरि यस्तो अब असफलता ऊ भइसकेपछि तपाईँले कतै लागेन कहिलेकाहीँ आमाको लागि भए पनि मैले चाहिँ अब छोडिदिउँ क्या हो भनेर?
हो, एकदम एकदम हो। होइन, राजनीति यस्तो छ नि त। अब अहिले राजनीतिमा लागेका अब शेरबहादुर दाई, केपी ओली, प्रचण्डहरूलाई पनि लाग्दो होला, अब त छोडौँ क्या भन्ने लाग्दो होला नि त, यो तनाव कति लिने भन्ने लाग्दो होला नि त। कहिलेकाहीँ अब अहिले पनि यो कति प्रेसरमा रहने, यो कति बेकारमा, यो आखिर हामीले त समाजको जिम्मेवारी ल्यायो हो नि त, कुनै व्यक्तिगत लाभका लागि। अब अहिले राजनीति विकृत छ, कसैले मैले चाहिँ नि समाजका लागि काम गरिरहेको छु भन्ने हो भने पत्याउने वातावरण छैन। तथापि हामीले त समाजकै लागि गरिरहेका छौँ नि त। समाजका लागि यसरी समर्पित भएर लाग्दै गर्दा पनि हामीमाथि आउने जस अपजसले त कहिलेकाहीँ त अलिकति पीडा त हुन्छ नि त। तर पनि अब यो पथबाट हामी बाहिर जाने स्थिति चाहिँ छैन, अब निस्किन सकिँदैन। त्यसो कारणले मैले वडाको अध्यक्षमा चुनाव हार्दै गर्दा पनि म निरन्तर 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 लागेँ र म वडामा पराजित हुँदै गर्दा पनि मलाई कोहलपुरवासीले नगरमा निर्वाचित गराउनु भयो। मेरो पार्टीले वडामा पराजित हुँदै गर्दा पनि मलाई नगरको उम्मेदवारको लागि चाहिँ योग्य देख्यो। यसका पछाडि कहीँ न कहीँ मेरो मेहनत, कहीँ न कहीँ मेरो लगनशीलता, मेरो क्रियाशीलताले पनि काम गर्यो होला नि त, त्यस्तो लाग्छ मलाई। त्यसो भएको कारणले अब राजनीतिमा निराशा हुने, राजनीतिबाट पलायन हुनुपर्छ क्या भन्ने खालको सोच चाहिँ अहिले तत्काललाई देखिँदैन। कति अवस्थामा आम कार्यकर्ताहरूको तहमा, आम जनताको तहमा कतिपय कुरा हामीले चाहेकै कुराहरू पनि हुन सकिरहेको छैन, त्यो बेला अलिकति पीडाबोध चाहिँ हुन्छ। तथापि यो अहिले हुन नसकेका कामहरूलाई क्रमशः आगामी दिनमा पदमा हुँदा पनि पदबाट बाहिर हुँदा पनि हामीले सामाजिक उत्तरदायित्व वहन गरेर यो भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुराको बोध चाहिँ छ।
जस्तै अहिले अब हामी थोरै पनि जाउँ तपाईँको जिम्मेवारीतर्फ पनि। जस्तै हिजोको दिनमा यो भएन त्यो भएन भनेर बाहिरबाट आवाज उठाउने ठाउँमा हुनुहुन्थ्यो, जस्तै कतिपय ठाउँमा आन्दोलनमा ढुङ्गा पनि हान्न गयो भन्नुभयो। जस्तै अहिले चाहिँ पदमा बसिराख्दाखेरि ती कुराहरू कतिपय कुराहरू आफूले गरेको कुराहरू चाहिँ मैले चाहिँ हिजो चाहिँ त्यस्तो चाहिँ गलत गरेछु है, पदमा पुगेपछि भने जस्तो र सोचे जस्तो रहेन रहेछ जस्तो लाग्छ कि होइन, मैले जे सोचेको थिएँ चाहिँ त्यस्तै चाहिँ रहेछ भन्ने जस्तो लाग्छ। लामो समयपछि कोहलपुर नगरपालिकाको नेतृत्व पनि नेपाली काङ्ग्रेसले लिएको छ।
यस्तो छ, अब कतिपय अवस्थामा हामी भातृ संस्थाबाट आएको कारणले गर्दा हाम्रो मूल पार्टी माओ पार्टी त पार्टी नै हो नि त, हाम्रो संरक्षकको त अभिभावकको त पार्टीले नै गर्छ। कतिपय अवस्थामा पार्टीले आफ्ना भातृ संस्थाहरूलाई, शुभेच्छक संस्थाहरूलाई सरकारका विरुद्धमा, अर्का सरकारका समर्थनमा अलिकति उपयोग गर्ने नीति लिन्छ, त्यो स्वाभाविकै हो। कतिपय कुराहरू पार्टीले बोल्नुभन्दा पहिला भातृ संस्थाहरूबाट बोल्न लगाउने, पार्टीले गर्नुभन्दा पहिला भातृ संस्थाहरूबाट त्यो मुभमेन्टहरू गर्न लगाउने, कतिपय कुराहरू पार्टीले बोल्नुभन्दा पहिला भातृ संस्थाहरूबाट बोल्न लगाउने, यो परिपाटी हामी कहाँ छ नि त। त्यसो कारणले कतिपय अवस्थामा पार्टीले लिएका नीति कार्यक्रमहरूका सन्दर्भमा पार्टीलाई टेवा पुग्ने गरी केही आन्दोलनहरू पनि गरियो, केही अभिव्यक्तिहरू पनि दिइयो, होइन, केही चाहिने विचार विमर्शहरू पनि गरियो। तथापि अब हामीले गरेका सबै कामहरू खराब थिए भन्ने कुरामा पनि म सहमत छैन। कहिलेकाहीँ पार्टीका नेतृत्वहरूले पनि आफू अनुकूलतामा हामीलाई कतै कतै उपयोग गर्नुभयो होला कि, कतिपय कुरामा पार्टीको आन्तरिक जीवनमा पार्टीभित्र पनि तपाईँको चाहिँ वैचारिक सङ्गठनहरू रहन्छन्, ग्रुपहरू छन् नि त। त्यो वैचारिक ग्रुपहरूमा परिचालन गर्ने कुरामा, प्रयोग गर्ने कुरामा अथवा पार्टीभन्दा इतरको कुराहरूमा पनि कहीँ कतै, तर त्यो त्यति धेरै उपयोगकै लागि त म आफै पनि उपयोग भएँ भन्ने लाग्दैन। तथापि हामी पार्टीमा आबद्ध भइसकेपछि कस्तो हुँदो रहेछ भने हाम्रो अलिकति साँघुरो बुझाइ हुँदो रहेछ। पार्टीमा आबद्ध भइसकेपछि पार्टीका नीति कार्यक्रम आइसकेपछि त्यसलाई कार्यान्वयन गर्नतर्फ हामी लाग्नु पर्दो रहेछ। तथापि कतिपय वैचारिक मतभेद त राख्न सकिन्छ, विचार विमर्श त गर्न सकिन्छ, तर पनि पार्टीका कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने क्रममा कहीँ कतै हामीमा अलिकति कुनै बेला परिस्थितिमा चाहिँ नि नगरेको भए पनि हुन्थ्यो यो काम भन्ने, जस्तै कहिलेकाहीँ सडकमै टायर बालियो नि, कहिलेकाहीँ सडक जाम गरियो, साना साना विषयहरूमा पनि त्यो पार्टीको राष्ट्रिय राजनीतिमा के कुरा बेमेल भएको हुन्थ्यो अनि त्यो सर परिपत्र आउँथ्यो, हामी चाहिँ त्यो खालको कार्यक्रमहरू तल जिल्लामा गर्नु पर्थ्यो। त्यो कुरा अब समय सन्दर्भ, समय गतिशीलता अनुसार अहिले ती कुराहरूको सान्दर्भिकता पनि कमजोर भएको छ। त्यो बेला त्यही ठिक थियो। अब अहिले त्यसको चाहिँ नि त्यो स्थितिलाई अहिले यो परिस्थितिमा चाहिँ नि जोड्न सकिँदैन, किनभने समय धेरै अगाडि बढिसकेको छ। हाम्रा सोच विचार, हाम्रा कार्यक्रमहरू, आम नागरिकको बुझाइको शैली पनि अब त फरक ढङ्गबाट अगाडि बढेको छ नि त।
जस्तै नेपाली काङ्ग्रेसले पनि कोहलपुर नगरपालिकाको नेतृत्व पाएको छ। धेरैको गुनासो पनि केही आइरहेको हुन्छ, जुन हिसाबले हामीले चाहिँ हिजोको नेतृत्वलाई चुनेर पठाएका थियौँ, मेयर साहबले चाहिँ सोचे जस्तो काम गर्नु भएन, समन्वय पनि कतै कम भयो कि, अनि चाहिँ एक खालको जुन उत्साह हुनुपर्ने हो, तपाईँ निर्वाचित हुँदाखेरि जुन कोहलपुर नगरपालिकामा जुन जत्रो भिड आएको थियो, तपाईँलाई निर्वाचित हुँदाखेरि तपाईँको त्यो विजय जुलुस मनाउँदाखेरि त्यो भिडलाई के भन्न चाहनुहुन्छ? साँच्चै तपाईँले छातीमा हात राखेर चाहिँ मैले निर्वाचित भएर हिजो बोलेका बाचाहरू प्रतिबद्धता गर्ने चरणमै छु, या मैले प्रतिबद्धता गर्ने कुरा जुन हिजो बोलेको थिएँ त्योभन्दा त्यो जति बोलेको थिएँ त्योभन्दा चाहिँ सोचे जस्तो चाहिँ नहुने रहेछ?
यस्तो छ, अब एक त म युवा, आम मानसिकता के छ भने युवाहरूले केही गर्न सक्छन्, भौतिक रूपले क्रियाशील हुने कुरा, केन्द्रीय नेतृत्वहरूसँग समन्वय गर्ने कुरा पक्कै पनि युवाको तहबाट त्यो सम्भव छ। तथापि अब हेर्नुहोस् न, हामी निर्वाचित भएर आएको 25 महिनाको अवधिमा कतिपटक सरकार परिवर्तन भए, कतिपटक मन्त्रीहरू परिवर्तन भए, यो मजासँग चाहिँ नि एउटा सरकारसँग समन्वय गरेर काम गर्ने वातावरण पनि बन्न सकेको छैन। अब कोहलपुर नगरपालिका आफैमा आत्मनिर्भर, आफैमा स्वावलम्बी नगरपालिका पनि होइन। प्रदेश र सङ्घीय सरकारको मुख ताकेरै बस्नुपर्ने अवस्था हाम्रो छ। किनभने स्थापित रूपमा यहाँको आन्तरिक स्रोतबाट हामी चाहिँ कोहलपुर नगरपालिकालाई अगाडि बढाउन सक्छौँ भन्ने अवस्था अहिले हाम्रो छैन। अब अर्को कुरा, निर्वाचित हुनु पूर्व तपाईँले भनेका मुद्दा, उठाएका मुद्दाहरू, गरेका कमिटमेन्टहरू कति पुरा गर्न सक्नुभयो सक्नु भएन भन्ने कुराको सवाल छ। मैले मेरो आफ्नो बर्कतले भ्याएसम्म तुलनात्मक रूपमा अन्य पालिकाहरूको भन्दा कम हुने गरी काम गरेको जस्तो मलाई लाग्दैन। अब यो कस्तो छ भने सबै नागरिकहरूलाई व्यक्तिगत रूपमा चाहिँ नि धेरै कुराहरूको सम्बोधन गर्न नसकिएला, तर सामूहिक रूपमा गर्नुपर्ने कामहरूमा हामीले कहीँ कतै नियतवश त्रुटि गरेका छौँ अथवा हाम्रो नियतमा खराब छ भन्ने कुरा मलाई लाग्दैन। म मात्र होइन, हाम्रो उपप्रमुखदेखि सिङ्गो हाम्रो अहिलेको कार्यपालिकाको टिम इमान्दारीपूर्वक हामी खटेकै छौँ। यसका केही सकारात्मक सङ्केतहरू तपाईँले पनि महसुस गर्नुभएको छ, किनभने तपाईँहरू विगत 5-7 वर्षदेखि कोहलपुरमै हुनुहुन्छ। तथापि अहिले कस्तो छ भने हामी अहिले राजनीतिका प्रति अथवा राजनीतिक दलप्रतिका जुन खालको वितृष्णा कतिपय अवस्थामा आम नागरिकको तहबाट देखिन्छ, त्यसको मारमा हामी पनि परेका छौँ। हामीले संस्थागत सुधार नगरेको भन्ने होइन, पूर्वाधार विकासमा हाम्रो पालामा केही कामहरू अगाडि नबढेको भन्ने पनि होइन, तर अहिले मसिना र आधारभूत कुराहरूमा हामीले जोड दिनुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यसका कारणले 2 वर्षको अवधि पुगेको छ। अघिल्लो वर्षका तपाईँको चाहिँ अघिल्लो सरकारका दायित्वहरू अझै हामी तिर्दैछौँ। अघिल्लो सरकारले अगाडि सारेका कार्यक्रमहरू अझै पूर्णता दिन सकिरहेका छैनौँ। त्यो 2 वर्ष पुरा हुँदै गर्दा पनि तेस्रो पटकको बजेट आउँदा पनि हामी त्यहीँ अल्झिरहेका छौँ। र अब हामी केही कामहरू प्रत्याभूत हुने गरी हामीले गरि पनि रहेका छौँ। यसको प्रभाव बिस्तारै देखिँदै जाला। आम नागरिकलाई अन्याय हुने गरी, आम नागरिकलाई अपमान हुने गरी, हामीलाई चाहिँ नि आशा गरेका नागरिकहरूलाई चरम निराशामा पुग्ने गरी हाम्रा गतिविधिहरू क्रियाशील छन् भन्ने कुरामा म अहिले अझै सहमत छैन। हामी इमान्दारीपूर्वक हाम्रो स्रोत र साधनलाई परिचालन गर्ने कुरामा, हाम्रा माथिल्ला दुई तहका सरकारसँग, हाम्रो माथिल्ला नेतृत्वहरूसँग समन्वय गर्ने कुरामा हामीले कहीँ कतै कसरहरू बाँकी राखेका छैनौँ। त्यसमा हामी दत्तचित्त भएरै लागेका छौँ। तथापि हामीसँगको आजको देशको अवस्था, देशको आर्थिक अवस्था यो एउटा पालिकासँग मात्रै जोडिएको विषय होइन, सिङ्गो नेपालको आर्थिक अवस्थाको कारणले गर्दा अहिले चाहिँ नि सबै स्थानीय तहहरू अत्यन्तै प्रभावित छन्। आम नागरिकहरूमा नैराश्यता छ, तर यो नैराश्यतालाई चिर्नका लागि स्थानीय सरकारले, प्रदेश सङ्घीय सरकारले चाहिँ नि आफ्ना नागरिक मैत्री कार्यक्रमहरू लिएर अगाडि बढ्नुपर्छ।
जसै तपाईँले जुन आशा भन्नुभयो, मैले कता कता पनि सुने र तपाईँलाई के लाग्छ यस विषयमा? हिजो मेयर साहबलाई जिताउनका लागि हामीले रात दिन नभनेर नेपाली काङ्ग्रेसको झन्डा बोकेर मेयर साहबको पछि हिँड्यौँ। मेयर साहबले अहिले निर्वाचित भइसकेपछि हामीले जुन हिजो गरे मेयर साहबलाई जिताउनका लागि जे गऱ्यौँ, तर मेयर साहबले अहिले चाहिँ हामीलाई वास्तै गर्नुहुन्न, भेटाए पनि बोल्नुहुन्न। चाहिँ खास चाहिँ यो यस विषयमा पनि थोरै जानकारी गराइदिनु न।
यस्तो छ, हेर्नुहोस्, यस दुईवटा कुरा छन्। अब भेट्दा नबोल्ने भन्ने त हुन्न होइन। आफ्नै परिवारका साथीहरू, आफ्नै कोहलपुर नगरवासीसँग, पार्टीका साथीहरूसँग मात्र होइन, म अन्तर पार्टीका साथीहरूसँग पनि स्थानीय सरकार प्रमुख भएको नाताले हाम्रो आफ्नो समान खालको सम्बन्ध रहनुपर्छ। यसमा अब हुनसक्छ कुनै बेला कार्य व्यस्तताको कारणले, कुनै कार्यक्रममा व्यस्त भएको कारणले फोन नउठ्न सक्छ, फोन नलाग्न सक्छ, कहीँ दोहोरो संवाद नहुन सक्छ। पहिला म स्थानीय सरकारमा हुनुभन्दा पहिला मसँग 24 घन्टा फुर्सदको समय थियो, त्यो बेला म आफै साथीभाइहरू खोज्दै जान्थेँ। अहिले त्यो परिस्थिति नबन्न सक्छ। म यो कुरा म केही हदसम्म स्वीकार्न सक्छु।
तथापि अब निर्वाचन जिताउन लागेका साथीहरूले पनि व्यक्तिगत लाभभन्दा सामाजिक लाभका कुराहरूमा, उहाँहरूका सामाजिक मुद्दाहरूमा, सामाजिक विषयवस्तुहरू जोडिएका विषयहरूमा मैले चाहिँ सम्बोधन नगरेको छु जस्तो मलाई लाग्दैन। अब यहाँ ठुलो समस्या छ, बेरोजगारी समस्या छ। हामीले रोजगार सिर्जना गर्न सकेका छैनौँ। मलाई थाहा छ हाम्रा लागि लागेका साथीहरू अथवा हाम्रा लागि नलागेका भए पनि कोहलपुरका आम नगरवासीहरूलाई रोजगारको ठुलो समस्या छ। हामीले रोजगार सिर्जना गर्न सकिरहेका छैनौँ। हामीले सिर्जना गर्ने रोजगारहरूमा पनि युवा युवतीहरू रुक्न सकिरहेका छैनन्। हामीले सिर्जना गर्ने, हामीले दिन सक्ने रोजगारहरूमा त्यो जुन सेवा सुविधा छ त्यसमा पनि युवा युवतीहरू यहाँ रुक्न सकेको अवस्था छैन। अहिले एकदम चाहिने बौद्धिक व्यक्तित्वहरू, युवाहरू चाहिँ नि पलायन भइरहेको अवस्था छ। यसले कहीँ न कहीँ मलाई लाग्छ मेरा प्रति मात्र होइन, अहिले सबै सरकारको नेतृत्व गरेका सबै जनप्रतिनिधिहरूप्रति, किनभने मान्छेले अन्तिममा आशा गर्ने भनेको सरकारसँगै हो। सरकारसँग गरेको आशा परिपूर्ण नभएको खण्डमा त्यसलाई निराशा मात्रै भयो त स्वाभाविक हुन्छ। निराशा हुँदा आक्रोशमा जब पैदा हुन्छ त्यसले पक्कै पनि राम्रो सङ्केत गर्दैन। तर पनि मैले फेरि पनि के जोड दिएँ भने व्यक्तिगत रूपमा हरेक साथीहरूका समस्यालाई सम्बोधन गर्न मैले पक्कै पनि सकेको छैन होला, तर सामूहिक कुराहरूमा चाहिँ नि हामीले प्रयत्न गरिरहेका छौँ। त्यसो भएर यसमा साथीहरूको क्रियाशीलताका आधारमा, साथीहरूको खटन पटनका आधारमा एउटा अपेक्षा रहनु स्वाभाविक हो। तर अब म त पार्टीको मात्रै काम गरिरहेको छैन नि त, मैले त एउटा स्थानीय सरकारको नेतृत्व गरिरहेको छु। हाम्रा पार्टीका विधि पद्धतिहरू एउटा छन्, स्थानीय सरकारका कानुन नियम सिस्टम त फरक छ नि त। कतिपय अवस्थामा साथीभाइलाई केही गर्न चाहँदा चाहँदै पनि त्यो गर्न सक्ने अवस्था देखिँदैन, किनभने एउटा सिस्टमबाट एउटा कानुनको दायराभित्र रहेर काम गर्नुपर्छ नि त। त्यहाँ मेरो व्यक्तिगत निर्णय चल्दैन नि त। पार्टीभित्र कतिपय अवस्थामा पार्टीको भित्र व्यक्तिगत निर्णयहरू पनि लगाउन सकिन्छ, तर सरकारमा गइसकेपछि त व्यक्तिगत निर्णयले त काम गर्दैन नि त। त्यसो भए कारणले हुनसक्छ कतिपय साथीहरूमा अलिकति वास्ता गरिएन कि नगर प्रमुखले हामीले गरेको खटन पटनलाई सम्बोधन गर्न सकेन कि भन्ने लाग्न सक्छ। म मेरो विनम्रतापूर्वक अनुरोध छ साथीहरूलाई, साथीहरूकै सहयोगबाट, साथीहरूकै सद्भावबाट, साथीहरूकै क्रियाशीलताबाट मलाई नगर प्रमुख निर्वाचित गराउनु भएको हो। कतिपय कामहरू हामीले गरिरहेका छौँ, कतिपय कामहरू अझै बाँकी समयमा गर्ने पनि छौँ। त्यसो कारण हामीलाई निर्वाचित गराइदिनु मात्रै ठुलो कुरा होइन, हामीलाई सफल गराउनु पनि हाम्रा साथीहरूको चाहिँ ठुलो जिम्मेवारी रहन्छ।
अब हामी ऱ्यापिड फायरमा जान्छौँ। दुईजना मध्ये एकजनालाई रोज्नुपर्नेछ।
हजुर
पहिलाका प्रमुख प्रशासकीय अधिकृत टिकाराम ढकाल कि अहिलेका प्रमुख प्रशासकीय अधिकृत ढोलकराज ढकाल?
हजुर, मैले पहिलाकै प्रमुख प्रशासकीय अधिकारीलाई रोज्छु।
त्यस्तै नेपाली काङ्ग्रेसका दुई नेत्री उपमेयर सङ्गीता सुवेदी कि जिल्ला समन्वय समितिको उपप्रमुख सीता कार्की?
होइन, मैले त सङ्गीता सुवेदी नै रोज्छु।
उद्योग वाणिज्य सङ्घका अध्यक्ष लक्ष्मण राज पौडेल कि खानेपानीका अध्यक्ष टेकनारायण भुसाल?
होइन, अब कार्य सम्पादनका हिसाबले म टेकनारायण भुसाललाई रोज्छु।
अब म चाहिँ अध्यक्षमा जान्छु। कोहलपुर नगरपालिका 12 का वडा अध्यक्ष वीरेन्द्र शाह कि कोहलपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरि कठायत?
मैले 12 का अध्यक्षलाई रोज्छु।
गगन थापा कि रवि लामिछाने?
हजुर, अब मलाई त त्यसै पनि गगन थापाकै मान्छे भनेर चिन्ने गर्छन् र म फेरि गगन थापा र रविको तुलना गर्न सक्दिनँ, म त गगन थापालाई नै रोज्छु।
रवि लामिछाने कि हर्का साम्पाङ?
हजुर, अब स्वतन्त्र भनिसकेपछि त म हर्क साम्पाङलाई नै रोज्छु।
अब दुई स्वतन्त्र रहेका छन्, गोपी हमाल कि हर्का साम्पाङ?
हजुर, गोपी हमाललाई नै रोज्छु मैले।
अब चाहिँ दुईवटा रहेका छन्, तपाईँकै पार्टी सभापति शेरबहादुर देउवा कि महामन्त्री गगन थापा?
हजुर, म महामन्त्रीलाई नै रोज्छु।
अब चाहिँ तपाईँले अघि जुन व्यक्ति रोज्नुभयो उहाँ दुई व्यक्तिको चाहिँ मैले पुरो पनि नाम भन्नेछु, उहाँहरूलाई तपाईँले कसरी चिन्नुहुन्छ छोटकरीमा चाहिँ वर्णन गरिदिनु पर्यो।
हजुर हजुर,
पहिलाका प्रमुख प्रशासकीय अधिकृत टिकाराम ढकाल,
हो, म पहिलोपटक जननिर्वाचित प्रतिनिधि भएर आइसकेपछि मैले चाहिँ सँगै काम गर्ने अवसर प्राप्त गरेको व्यक्ति, किनभने पहिलो पहिलो नै हुन्छ भने जस्तै उहाँ यहाँ बस्ने बेलासम्म हाम्रा बिचमा राम्रो सम्बन्ध भयो। यसको मतलब धोलज राज ढकाल का प्रति मेरो कुनै गुनासो छैन, उहाँ पनि एकदम सक्षम काबिल अधिकृत नै हो। तर मैले पहिलो सङ्गत गर्ने, म किन निर्वाचित भएर आइसकेपछि स्थानीय सरकार कसरी सञ्चालन गर्ने, कसरी काम कारबाहीहरू अगाडि बढाउने, कसरी कर्मचारी खटन पटन व्यवस्थापन गर्ने भन्ने कुरामा उहाँले गरेको सहजीकरणबारे मैले सम्झेको हो। यसमा व्यक्तित्वका हिसाबले यी दुवैजना प्रमुख प्रशासकीय अधिकृतहरू एकदमै नेपाल सरकारका काबिल अधिकृतहरू हुनुहुन्छ। मैले उहाँको व्यवहारलाई चाहिँ नि, सुरुवाती व्यवहारलाई चाहिँ स्मरण गरेको कारणले म टिकाराम सरलाई चाहिँ त्यसरी स्मरण गर्दछु।
उपमेयर सङ्गीता सुवेदी,
यस्तो छ, अब उपमेयरसँग सँगै निर्वाचनमा लड्यौँ हामी, अहिले एउटै टिममा बसेर काम गरिरहेका छौँ। एक किसिमले जिम्मेवारी बोध गर्ने कुरामा एउटा प्रमुख कोहलपुर नगरपालिकाको प्रमुखले आफूलाई सफल बनाउनका लागि उपप्रमुखको पनि त्यति नै साथ सहयोग समर्थन रहन्छ। त्यो साथ सहयोग समर्थन मैले आजका मितिसम्म पाइरहेको छु।
कहिलेकाहीँ हस्तक्षेप भयो भन्नुहुन्छ उपमेयर साहब।
होइन, त्यो त सामान्य कुरा हो। त्यो सामान्य कुरा मैले भने नि अघि, एकाध दिनको लागि केही कुराहरू उठे पनि दीर्घकालीन असर पर्ने गरी हामीले निर्णय पनि गरेका छैनौँ र त्यसमा असन्तुष्टि पनि दीर्घकालीन रूपमा छैन।
जिल्ला समन्वय समितिकी उपप्रमुख सीता कार्की।
होइन, सीता कार्की दिदी नै भन्छु मैले, होइन। अब उहाँ हामी नेवी सङ्घमा विद्यार्थी राजनीति गर्दै गर्दा पनि उहाँ हामीभन्दा पहिलादेखि नै राजनीतिमा क्रियाशील हुनुहुन्थ्यो। भलै पार्टीको ठुलो पदमा उहाँ पुग्नु भएन होला। उहाँ एउटा सरल, सबैको चाहिँ नि पहुँचभित्र बस्न सक्ने, सबैसँग समन्वय गर्न सक्ने त्यो खालको चाहिँ नि व्यक्तित्व हुनुहुन्छ।
त्यस्तै गरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष लक्ष्मणराज पौडेल।
उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजनीतिक रूपमा उमेरका हिसाबले र राजनीतिमा हामीभन्दा सिनियर नै हो। हामी नेवी सङ्घमा राजनीति गर्दै गर्दा उहाँहरू तरुण दलमा हुनुहुन्थ्यो। म एकपटक उहाँ तरुण दलको कोहलपुरको सभापति भएको बेला केही महिना उहाँको उपाध्यक्ष भएर, तरुण दल कोहलपुरको उपाध्यक्ष भएर पनि मैले काम गरेँ। पछि म नेवी सङ्घमा काम गर्ने भएको कारणले मैले त्यो पद राजीनामा दिएँ। उहाँ ठिक छ, उहाँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ, सफल व्यवसायी हुनुहुन्छ।
समन्वय कस्तो छ अहिले तपाईँको र उहाँको?
समन्वय त अब संस्थागत समन्वय हुने हो, होइन, व्यक्तिगत सम्बन्धका कुराहरू त आफ्नो ठाउँमा छन्। संस्थागत सम्बन्धमा अब समन्वयमा हाम्रो उद्योग वाणिज्य सङ्घ र कोहलपुर नगरपालिका बिचमा आवश्यकता अनुसार हाम्रो समन्वयहरू छ।
खानेपानी सङ्घका अध्यक्ष टेकनारायण भूषाल।
उहाँ हाम्रो नेवी सङ्घको नेता हो, पूर्व नेता हो। मैले उहाँलाई नेवी सङ्घको नेता भनेरै चिन्थेँ, किनभने उहाँहरूकै छत्रछायामा कहिलेकाहीँ विचारमा भनौँ न असहमति रहँदा रहँदै पनि उहाँहरूकै नेतृत्वमा हामी नेपाल विद्यार्थी सङ्घमा गोलबद्ध भयौँ र नेवी सङ्घको नेता मानेर हामीले उहाँलाई स्वीकारेको अवस्था पनि हो। अहिले पार्टीको नेता पनि हो, उहाँ अग्रज पनि हो र उहाँको नेतृत्वलाई स्वीकार्नलाई अथवा उहाँलाई नेता मान्नलाई हामीलाई समस्या छैन।
12 नम्बरको वडा अध्यक्ष वीरेन्द्र शाह।
12 नम्बरका वडा अध्यक्ष एकदमै कर्ममा विश्वास गर्ने मान्छे हो। उहाँसँग त्यही म सोभि चुनाव लड्ने बेलादेखिको मेरो चिनजान हो। तथापि उहाँ रुकुमबाट विस्थापित भएर आउनुभयो, हामी सल्यानबाट आयौँ। उहाँलाई दिएको जिम्मेवारी पुरा गर्ने, इमान्दारीपूर्वक जिम्मेवारी पुरा गर्ने, समन्वय गर्न सक्ने र कुनै लोभ र लाभबाट माथि उठेर आफ्नो जिम्मेवारीलाई पुरा गर्न सक्ने र अभिभावकत्व निर्वाह गर्न सक्ने एउटा कुशल व्यक्ति हो। उहाँ चाहिने राजनीतिक रूपमा पार्टीलाई पनि चाहिने र जनप्रतिनिधिका रूपमा आम कोहलपुरवासीलाई चाहिने व्यक्ति हो।
2 का वडा अध्यक्ष हरि कटाई।
युवा हुनुहुन्छ, तरुण हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ, जुझारो हुनुहुन्छ, आफ्नो काममा प्रतिबद्धताका साथ लाग्ने गर्नुहुन्छ। उहाँको राम्रो पक्ष छ।
भन्नेछु तपाईँको दिमागमा झट्ट के आउँछ त्यो भनिदिनु होला। देश भन्दा बित्तिकै,
देश भन्दा त अब हाम्रो सम्पूर्ण थोक हाम्रो चाहिने एउटा मन मस्तिष्कले चाहिँ स्वीकार्ने चाहिने एउटा भावना, जस्तो राष्ट्रप्रेम त्यसरी आउँछ।
नेता भन्दा बित्तिकै,
होइन, नेता त मेरो विचारमा त अब नेता
अथवा झट्ट दिमागमा नाम कसको आउँछ नेता भन्दा बित्तिकै?
भन्दा म सुशील दाईलाई सम्झिन्छु।
खेलाडी
खेलाडीमा चाहिँ मैले हरि रोका, हाम्रो म्याराथन धावक हुनुहुन्छ जुम्लाको, उहाँलाई सम्झिन्छु।
जुम्लाको, गायक भन्दा बित्तिकै,
गायकमा त म नारायण गोपालका गीतहरू धेरै सुन्छु।
गायिका भन्दा बित्तिकै,
गायिका त अब तपाईँको चाहिँ नि तारादेवी।
हिरो अथवा नायक भन्दा बित्तिकै,
त्यस्तो त छैन, मैले पहिलो पहिलो फिल्म राजेश दाईकै हेरेको कारणले राजेश दाई नै आउँछ।
हिरोइन,
अब हिरोइनीहरू अहिले स्वस्तिमा खड्का राम्रो लाग्छ।
व्यवसायी भन्दा बित्तिकै,
व्यवसायीहरू त मैले अब यो अहिले मिनबहादुर गुरुङ, त्यसपछि कर्ण शाक्यको किताबहरू पनि पढ्ने अवसर पाएको छु। मलाई उहाँहरू राम्रो व्यवसायी लाग्छ।
पत्रकार भन्ने बित्तिकै।
पत्रकारमा त अब अहिले विजय कुमार, उहाँको मैले दिशानिर्देश भन्ने कार्यक्रम त्यो द्वन्द्वको बेला हामी धेरै हेर्थ्यौँ, राम्रो कार्यक्रम पनि थियो। विजय कुमारलाई मैले याद गर्छु।
अब मैले तपाईँको भोगाइको बारेमा सोध्दैछु, त्यो के रहेछ छोटकरीमा भनिदिनु होला।
हजुर,
लाइफ भनेको के रहेछ,
होइन, अब यो त जसरी चाहिँ यसलाई जिउन चाह्यो होइन, जीवन भनेको एउटा सङ्घर्ष पनि हो, एउटा त्याग पनि हो, समर्पण पनि हो। विशेष गरी एउटा व्यक्तिवादी चिन्तनबाट माथि उठ्नु नै एउटा चाहिँ सफल जीवन हो भन्ने मलाई लाग्छ।
माया भनेको के रहेछ?
माया त अब जरुरी छ नि, हामीले यो जीवनलाई जिउनका लागि माया, प्रेम, सद्भाव यो त एउटा व्यक्तिका लागि, एउटा परिवारका लागि, एउटा समाजका लागि अपरिहार्य वस्तु नै हो माया, प्रेम।
पैसा भनेको के रहेछ?
पैसा त एउटा साधन हो होइन। अब यो साधन कहिले हुन्छ कहिले हुँदैन, हुँदा पनि चाहिँ मात्तिन भएन, नहुँदा पनि दुखी हुन भएन।
खुसी भनेको के रहेछ?
खुसी त अब वास्तवमा हामी खुसी प्राप्तिका निम्ति भौतारिरहेका हुन्छौँ होइन। एउटा खुसी भनेको आफैभित्रको एउटा ताकत हो। खुसी भनेको एउटा आफैभित्र अन्तर्निहित रहेको एउटा चाहिँ नि मनोबल हो होइन। यो खुसीले मान्छेलाई चाहिँ नि सफल बनाउने, मान्छेलाई चाहिँ नि सामाजिक रूपमा प्रतिष्ठित बनाउने एउटा चाहिँ नि एउटा ताकत हो भन्ने मलाई लाग्छ।
दुःख भनेको के रहेछ?
दुःख त अब सार्वभौम रूपमै छ होइन। अब जीवनमा दुःख प्राप्त नगर्ने, सङ्घर्ष प्राप्त नगर्ने व्यक्तिहरूको त विरलै होलान्। त्यो पनि समाजमा सफलता प्राप्त गरेका व्यक्तिहरू, विश्वमै सफल व्यक्तिहरू। एउटा दुःख भनेको एउटा चाहिँ नि सफलताको स्रोत हो।
आफन्त,
आफन्तहरू आवश्यक पनि छन् होइन। अब आवश्यक आफन्तहरूको जरुरत पनि छ। अब आफन्तहरू आफूलाई समस्या परेको बेला अथवा आफूलाई आपद परेको बेला एउटा सहयोग गर्ने एउटा चाहिँ नि सहयोगका रूपमा चाहिँ नि मैले सम्झन्छु।
पद।
पद त अस्थायी हो, पद त एउटा अस्थायी हो, आज छ भोलि छैन, यस्तै हो।
एक शब्दमा भन्नुपर्दा आमा।
आमा त सबै थोक हो नि, आमाको वर्णन गर्नै दुई शब्दमा जानै सकिन्न, उहाँ एकदम सब थोक हो उहाँ।
एक शब्द। बाबा,
बाबा त एउटा हिम्मत हो, एउटा नैतिकता हो, नैतिकताको पाठ कठी सिकाउने, सङ्घर्ष सिकाउने एउटा मेरो निम्ति हिम्मत हो, प्रेरणा हो।
परिवार,
परिवार त अब अहिले जहाँ छु, जे जस्तो अवस्थामा छु, यो अवस्थामा पुर्याउनका लागि चाहिँ नि भूमिका खेल्ने, त्यो वातावरण निर्माण गरिदिने एउटा चाहिँ व्यवस्थापक पनि हो परिवार भनेको।
श्रीमती,
यही परिवार अथवा श्रीमतीसँग यिनी कुराहरू जोडिन्छन्। श्रीमती मैले भने नि, जे म जहाँ छु जसरी छु यसको व्यवस्थापन गरिदिने एउटा व्यवस्थापक, एउटा सहीलाई सही, बेठिकलाई बेठिक, ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्न सक्ने ताकत राख्ने, त्यो गलतलाई गलत हो सच्चिनुपर्छ भन्ने निर्देशन गर्न सक्ने त्यो एउटा चाहिँ व्यक्तित्व नै श्रीमती हो।
छोराछोरी।
छोराछोरी त अब वरदान नै हुन् नि, भगवान्का स्वरूपै हुन् नि आफ्नो लागि त।
अब दुईटा मध्ये एउटा रोज्नुपर्ने छ तपाईँले।
हजुर,
जीवनमा माया ठुलो कि पैसा?
माया नै ठुलो हो नि। म त अब पैसाको अभावमा हुर्किँदै आएको मान्छे, मैले त पैसालाई महत्त्व दिनै सक्दिनँ।
सम्पत्ति ठुलो कि नैतिकता ठुलो कि पद ठुलो?
नैतिकता ठुलो हो नि, पद त अस्थायी हो नि, नैतिकता त स्थायी रहन्छ नि।
जस्तै आफन्त दुःख हुँदा मात्रै हुन्छन्, आफन्त भनेको कुरा काट्ने मात्रै हुन्छन् भन्ने हुन्छ।
हजुर,
आफन्त रोज्नुहुन्छ या परिवार?
होइन, अब परिवार पछि नै हो आफन्त त, पहिला त परिवार नै हो नि।
आमा रोज्नुहुन्छ या बाबा?
मैले त आमालाई नै रोज्छु। मैले अघि यत्रो धेरै व्याख्या गरिसकेँ नि
छोराछोरी कि श्रीमती?
होइन। अब सबैलाई रोज्नुपर्ने हो होइन। अब दुईवटा मध्ये एउटा रोज्दै गर्दा त अब यो कठिन विषय पनि हो मेरो लागि त। अब दुई छोराछोरी एक श्रीमती बराबरै नै हो।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब कतिपयलाई अब हामी तपाईँको पारिवारिक भन्दा अलिक भिन्न पनि जान्छौँ। तपाईँको जीवनमा सबैभन्दा दुःख र सबैभन्दा ऊर्जा मिल्ने कुनै त्यस्तो किस्सा केही छ?
होइन, मैले अघि भने नि, मेरो आमासँग जोडिएको कुराहरू भने नि मैले। हामी जब विस्थापित जीवन आन्तरिक शरणार्थीका रूपमा बिताइरहेका थियौँ, त्यो बेला मेरो आमाले आफ्नो अभिभावकत्व पुरा गर्न नसकेकोमा उहाँको आँखामा देखिने जुन टलपल आँसुहरू थिए, त्यसले काहीँ न काहीँ अलिकति दुखी नै बनाउँथ्यो। किनभने आमाको आँखामा आँसु देख्दा त्यो गाम्भीर्यता हामीमा ममाथि पनि देखा पर्थ्यो। र आमाले, मेरो आमा निरक्षर हो, मेरो आमाले अहिले पनि आफ्नो नाम समेत लेख्न सक्नुहुन्न। तथापि आमालाई के थाहा थियो भने छोराछोरीहरूलाई पढाउनुपर्छ। मैले छोराछोरीलाई पढाउन सकेँ अथवा हामीले छोराछोरीलाई राम्रोसँग पढाउन सक्यौँ भने हाम्रो दुःखका दिनहरू जान्छन्। त्यो भएर शिक्षाभन्दा ठुलो थोक अरू केही पनि छैन भन्ने मेरो निरक्षर आमालाई थाहा थियो। त्यो मेरो आमाको महानता हो भन्ने मलाई लाग्दछ। र अहिले त अब मेरा बहिनीहरू, मेरो दिदीहरू, म जुन किसिमले आआफ्नो ठाउँमा हामी स्थापित छौँ, यो देख्दै गर्दा हिजो मेरो आमाको आँखामा चाहिँ दुःखको आँसुहरू आउँथ्यो भने अहिले सुखका आँसुहरू आउँछन् होइन। त्यो आमाको हिजो आमाको आँखामा देख्दा दुःख लाग्थ्यो, अहिले आमाको आँखामा आँसु आउँदा खुसी लाग्छ कि, किनभने यो परिस्थिति यस्तो चाहिँ फरक हुँदो रहेछ। अहिले खुसीका आँसु र दुखीका आँसु, दुःखका आँसुहरू पनि फरकै हुँदो रहेछन् भन्ने खालको अनुभूति हुन्छ।
निर्वाचन हुँदाको रात सम्झिनुहुन्छ?
त्यो बेला त म खासै सम्झिँदैन, किनभने त्यो बेला यति धेरै चाहिने सम्पर्क सम्बन्धमा भइन्थ्यो ताकि भोलि रिजल्ट के हुन्छ भन्ने कुराको भन्दा पनि त्यो व्यवस्थापन कसरी गर्ने भन्ने कुरामै बढी अलमलमा परिन्थ्यो।
भोलि म नगरपालिकाको शपथ ग्रहण गर्नु छ भन्ने त्यो दिन चाहिँ तपाईँको दिमागमा त्यो कुर्सीमा बस्नुभन्दा अगाडि चाहिँ के घुमिराखेको थियो?
आएको थियो। म द्वन्द्वपीडित विस्थापित परिवारको मान्छे भएको कारणले मैले द्वन्द्वपीडित विस्थापित अथवा शहीद भएका व्यक्तिहरूलाई स्मरण गरेर उनीहरूका लागि के गरेर मात्रै मैले शपथ लिनुपर्छ भनेर मैले ज्ञानज्योति मावि चप्परगौरीमा हाम्रो निबुवा खर्कुवारमा त्यो बेला विद्रोही पक्षबाट चाहिँ हत्या गरिएका एकजना व्यक्तिको नाममा मैले ज्ञानज्योति चप्परौरीमा शपथको समय तय भइसकेको थियो। त्योभन्दा पहिला म ज्ञानज्योति चप्परौरी गएर 1 लाख रुपियाँको नाममा उहाँको नाममा अक्षय कोष स्थापना गरेर म शपथ लिन आएको हुँ।
जस्तै मेयर साहब, अब म तपाईँको व्यक्तिगत अहिलेको नगर प्रमुख भइसकेपछिको जीवनमा आउँछु। कता कता तपाईँले सुन्नुहुन्छ कि नै नगर प्रमुख चाहिँ धेरै फेसबुक चलाउने भयो है भन्ने?
फेसबुक त चलाउनु पऱ्यो नि। अहिलेको त सबैभन्दा ठुलो सामाजिक फोरम भनेकै सामाजिक सञ्जाल हो। किनभने यो सामाजिक सञ्जालबाट मैले आधाभन्दा धेरै कामहरू नगरपालिकासँग सम्बन्धित, कार्यकर्तासँग सम्बन्धित, आम नागरिकसँग सम्बन्धित कामहरू सामाजिक सञ्जालबाटै भइरहेको हुन्छ। कतिपय कुराको जवाफ दिनुपर्ने हुन्छ, कतिपय कुराको चाहिँ नि जानकारी दिनुपर्ने हुन्छ, कतिपय कुराहरू अब हामी त अहिलेको युवा पुस्ता हो नि त, यो प्रविधिको त उच्चतम प्रयोग गर्ने हो, मात्र यसको दुरुपयोग नगर्ने हो। स्वाभाविक रूपमा अब यसको दुरुपयोग भइरहेको छ कि भन्ने आशंका लाग्न सक्छ साथीहरूलाई। तथापि मेरो धेरै कामहरू अहिले चाहिँ नि मोबाइलबाट, सामाजिक सञ्जालबाट भइरहेको हुन्छ। यसलाई अन्यथा लिइदिनु हुन्न भन्ने लाग्छ।
जस्तै कतिपयको, जस्तै तपाईँ अहिले नगरपालिकामा भइसक्दा समय नपाउँदा घर परिवारलाई, श्रीमतीलाई, छोराछोरीलाई, बाआमालाई कसरी समय म्यानेज गरिराख्नु भएको छ?
म्यानेज त गर्नै सकिएको छैन नि। आज पनि मैले यो कार्यक्रम सकिसके पश्चात म एउटा सार्वजनिक समारोहमा जानुपर्ने, त्यहाँ श्रीमतीलाई लिएर जानुपर्ने, म आधा घन्टामा आउँछु भनेको मान्छे 1 घन्टाभन्दा बढी भइसक्यो, मोबाइल अफ छ मेरो। अब यो व्यवस्थापन गर्नु धेरै गाह्रो छ। यसमा पनि छोराछोरीहरूलाई, विशेष गरी अब मेरो छोरी स्कुल पढ्छिन् होइन, उनलाई सार्वजनिक बिदाको दिनभन्दा अरू दिन उनसँग छुट्टी हुँदैन। मेरो छोरा भर्खरै अब 2.5 वर्षको पुगे, पक्कै पनि बालबालिकाहरूसँग समय व्यवस्थापनमा मलाई कठिनाइ भइरहेकै छ, पक्कै पनि हो। तथापि बिहान बेलुकाको समय घरमा मैले बच्चा बच्चीहरूलाई त दिइरहेको छु। उनीहरूको मनोरञ्जनका तर्फ, उनीहरूलाई चाहिँ नि अन्य वातावरणतर्फ चाहिँ त्यति समय मैले दिन नसकिरहेको कुरा मलाई एकदमै बोध चाहिँ छ।
तपाईँमा अहिलेसम्म कसैले नदेखेको र तपाईँले आजसम्म नदेखाएको त्यस्तो केही क्षमता छ लुकाएको?
त्यस्तो छैन, हामी सामाजिक पद धारण गरेका व्यक्तिहरूको लुकाउनु पर्ने कुरा त त्यस्तो खासै केही छैन। हाम्रा कुराहरू सबै सार्वजनिकै छन्। मसँग भएको प्रतिभा अथवा मसँग भएको क्षमता त मैले त्यत्रो निर्वाचनमा अथवा यत्रो सामाजिक काममा कहीँ न कहीँ मैले लुकाएर लुक्दै लुक्दैन।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अहिलेलाई के हो भने म विगतमा अलिकति साहित्यमा रुचि राख्थेँ, गजलहरू लेख्थेँ, गीतहरू लेख्थेँ होइन।
केही त्यस्तो छ गजल त्यस्तो केही अहिले
अहिले त म अब यो यस्तो कार्यक्रम भन्ने नै मलाई थाहा थिएन। तपाईँले कार्यक्रम त्यस्तो छैन अहिले।
तपाईँको मुखमा चाहिँ झुन्डिराख्ने केही त्यस्तो?
तपाईँले चाहिँ यो कार्यक्रममा आइदिन भन्नुभयो, म यो प्रकृतिको कार्यक्रम भन्ने थाहै थिएन। यो भइदिएको भए म थप केही तयारी गर्थेँ होला।
हामी अर्को भेटमा चाहिँ त्यो तपाईँको प्रतिभा पनि सुन्नेछौँ।
अलि विस्तृत रूपमा गरौँ।
अन्तिममा जाँदा जाँदै चाहिँ सबैलाई सन्देश हुने खालको केही भन्न चाहनुहुन्छ?
होइन, यस्तो छ, मैले यति लामो कुरा गरिसकेपछि मैले आफ्नो व्यक्तिगत कुरा, मेरो पारिवारिक पृष्ठभूमिको कुराहरू जोडिसकेपछि मलाई लाग्छ आम दर्शकहरू, श्रोताहरू जसले सुन्नुहुन्छ, जसले यो हेर्नुहुन्छ, धेरै कुरामा उहाँहरू क्लियर हुनुहुन्छ भन्ने लाग्छ मलाई। र फेरि म यस्तो व्यक्ति होइन कि एकैपटक नगर प्रमुख हुनलाई कर्मचारी जस्तो सरुवा भएर आएको व्यक्ति पनि होइन। त्यसै कारण मेरा बारेमा मेरो आनी बानी, व्यवहार, विचारसँग सिङ्गो कोहलपुरका आदरणीय नागरिकहरू, आदरणीय व्यक्तित्वहरू, धेरै जसो व्यक्तित्वहरू चिरपरिचित पनि हुनुहुन्छ। त्यसै कारणले मलाई के लाग्छ भने म एउटा परिस्थितिले, एउटा संयोगले कोहलपुर नगरपालिकाको नगर प्रमुखमा छु अहिले। किनभने मैले यो संयोग र परिस्थिति किन भनिरहेको छु भने हाम्रा राजनीतिक दलहरूमा कुनै पनि टिकट प्राप्त गर्ने कुराको कुनै मानक छैन र टिकट प्राप्त गरिसकेपछि आम नागरिकले जिताउनु भयो। म अहिले कोहलपुर नगरपालिकाको सार्वजनिक पद धारण गरिरहेको छु, नगरको प्रमुख छु। मलाई कस्तो लाग्छ भने म नगर प्रमुख जस्तो भावभङ्गीबाट प्रस्तुत नहौँ जस्तो लाग्छ मलाई। एउटा सामान्य नागरिक जस्तो बढीभन्दा बढी साथीहरूको सम्पर्कमा रहने गरी अनौपचारिक ढङ्गबाटै चाहिँ घुलमिल हुने, हिडडुल गर्ने, आफ्नो अभिव्यक्ति दिन पाए हुन्थ्यो भन्ने लाग्छ। तथापि अब अहिले बोलेका कुराहरूको अर्थ रहन्छ, कतिपय ठाउँमा अनौपचारिक रूपले बोलेका कुराहरूको फेरि अनर्थ भइदिन्छ। अब मलाई चाहिँ यो नगर प्रमुख भन्ने पदले कहीँ न कहीँ कतै न कतै बाँधे जस्तो, खुम्च्याए जस्तो, यो व्यक्तिगत स्वतन्त्रता अलिकति हनन गरे जस्तो, त्यस्तो जस्तो महसुस हुन्छ मलाई। त्यही भएर म खुल्ला भएर काम गर्न पाऊँ भन्ने मलाई लाग्दछ। यो सार्वजनिक पद हो। मेरो विनम्रतापूर्वक अनुरोध के छ भने जुन बाचा, जुन प्रतिबद्धता गरेर हामी निर्वाचित भएर आएका छौँ र हामीले केही कामहरू अगाडि सारेका छौँ, त्यो कुरामा धेरै शङ्का उपशङ्का गर्न जरुरी छैन। किन एउटा सामान्य परिवारको व्यक्ति हुँ म, जीवनमा धेरै सङ्घर्ष गरेको छु, सङ्घर्ष के हो भन्ने कुरा मैले बुझेको छु र केही हदसम्म म सफल पनि छु। त्यसो भए कारणले हामीले गर्ने भनेको सङ्घर्ष हो। अझै सङ्घर्षका दिनहरू बाँकी छन्, अझै मेहनत गर्नुपर्ने छ, अझै यो पदलाई एउटा अवसरका रूपमा लिएर आगामी दिनको बाटो तय गर्नुपर्नेछ। त्यसो भए कारणले कोहलपुरका नागरिकलाई अन्याय हुने गरी, कोहलपुरवासीलाई छल्ने गरी पूर्ण आचार्यबाट अथवा यो कोहलपुर नगर प्रमुखले केही पनि गर्ने छैन। यसमा ढुक्कसँग निर्धक्कसँग आम नागरिकहरूले चाहिँ हामीलाई बुझिदिँदा हुन्छ, महसुस गरिदिँदा हुन्छ। तथापि हामीले गर्नुपर्ने काम धेरै छन्। मैले भने स्रोत र साधनका अभावले गर्दा धेरै काम गर्नुपर्ने छ, गर्न सकिएको छैन, त्यो एउटा पाटो छ। तर हामीले नियतवश जानी जानी कोहलपुरलाई अहित हुने, कोहलपुरका नागरिकलाई अन्याय हुने गरी हामीबाट त्यो खालको बदमासी हुने छैन। यो मेरो विश्वासका साथ मैले चाहिँ नि प्रतिबद्धताका साथ यो कुरा मैले राख्न सक्छु। यो चाहिँ नि अवस्थाबाटै म अब आगामी दिन पनि अगाडि बढ्न सक्छु भन्ने मेरो प्रतिबद्धता हो। अब मेरो लागि त यो पहिलो कार्यक्रम हो, यस्तो कार्यक्रम। अब हामी सरस्वती राजनीतिक रूपमा आउने, स्थानीय सरकार प्रमुखको रूपमा आउने, सवाल जवाफ गर्ने कार्यक्रमभन्दा यो अलिकति बढी मसँगै केन्द्रित कार्यक्रम छ नि त, परिवार केन्द्रित छ, मेरो व्यक्ति केन्द्रित कार्यक्रम भएको कारणले यो मेरा लागि नितान्त नयाँ कार्यक्रम हो। मैले यो कार्यक्रम हो भनेर आएको पनि होइन। र यस्ता कार्यक्रमहरूले सामाजिक जीवन निर्वाह गरिरहेका व्यक्तिहरूलाई उनीहरूलाई थप पारदर्शी बन्ने एउटा अवसर पनि दिन्छ। यसलाई हामीले चाहिँ सकारात्मक रूपमा लिनुपर्छ, किनभने मेरा आनी बानी व्यवहार, मेरो परिवारसँग जोडिएका कुराहरू, मेरो संस्थासँग जोडिएका कुराहरूमा यसले थप हामीलाई के गर्छ, पारदर्शी बन्न पनि प्रेरित गर्छ र हामीले आफ्नो ढुलमुले नीतिलाई चाहिँ नि राख्नु हुँदैन, आफ्नो प्रष्ट धारणा राख्न सक्नुपर्छ भन्ने कुरालाई पनि यसले चिरफार गर्छ। कसैका बारेमा संक्षिप्तमा आफ्नो धारणा राख्ने कुरा त सजिलो छैन नि त, तथापि हामी एउटा निर्णयमा त पुग्नै पर्छ। अनि यो नेताहरूलाई चाहिँ नि निर्णय प्रक्रियामा कसरी पुग्ने भन्ने कुराको पनि यसले केही निर्देशन गर्छ कि भन्ने लाग्छ। एउटा नयाँ कार्यक्रम हो। यो कार्यक्रम तपाईँले सुरु गर्नुभएको छ। म यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्दछु। सामाजिक जीवनमा बसेका व्यक्तिहरूले, सामाजिक पद धारण गरेका सामाजिक व्यक्तित्वहरूले वास्तवमा यस्तै कार्यक्रमहरूबाट आफ्ना महत्त्वपूर्ण कुराहरू सार्वजनिक गर्ने हिम्मत चाहिँ राख्नुपर्छ। त्यसले के हुन्छ भने नेतृत्वप्रतिको पनि विश्वास बढ्न जान्छ। त्यसले स्वयं व्यक्तिका लागि, स्वयं नेतृत्वका लागि पनि फाइदा पुग्छ भन्ने मेरो बुझाइ छ। यो कार्यक्रमको पूर्ण सफलता आगामी दिनमा यो कार्यक्रमले एकदम कोहलपुरमा यसले चाहिँ नि वास्तवमा यो कार्यक्रम अलिक पहिले नै आवश्यक थियो, ढिलै भए पनि यो कार्यक्रम चाहिँ सुरु भयो भन्ने खालको अनुभूति सुन्नेहरूलाई पनि, हेर्नेहरूलाई पनि, यो कार्यक्रममा सहभागी हुनेहरूलाई पनि यो कार्यक्रम चाहिँ नि यस्तो अनुभूति होस् भन्ने मेरो तर्फबाट चाहिँ नि कामनासहित यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै विशेष गरी तपाईँ प्रस्तोतालाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
आदरणीय श्रोता, हामी अर्को बसाइमा पक्कै पनि नयाँ गेस्टका साथ र मेयर साहबसँग पनि मौका मिलेसम्म हामीले अर्को पटक पक्कै पनि तपाईँमाझ आउने नै छौँ। र आजको कार्यक्रमको पहिलो एपिसोड र हामीले केही कुराहरू हाम्रो फर्मेटमा जाँदाखेरि केही तलमाथि भएको हुनसक्छ, त्यसमा पनि तपाईँले सल्लाह सुझाव दिनुहुनेछ र कार्यक्रमबारे प्रतिक्रिया दिएर आगामी दिनमा थप तपाईँको इच्छा र चाहना अनुसार अगाडि बढ्नेछौँ र कार्यक्रमलाई ल्याउनेछौँ भन्दै आजको कार्यक्रमबाट म गणेश राउत पनि बिदा हुन्छु। नमस्कार।